डिस्ट्रिब्युटेबल प्रोफिटमा 220% भन्दा बढीको ग्रोथ। धेरै धेरै बधाई छ सिद्धार्थ ब्याङ्कका सेयर होल्डरहरूलाई। मैले त लास्टै विक बेचिसकेँ, राम्रो नाफा भयो भनेर। र आज बिहानैदेखि म्यासेज र फोनहरू आए, सिद्धार्थ ब्याङ्कले त बवालै गर्यो अरे, सेयर थप्ने अथवा किन्ने हो भनेर। नमस्कार अनि स्वागत छ यो त्यसै सम्बन्धी भिडियोमा। म चाहिँ Q4 को अनअडिटेड ब्यालेन्स सिट जुन छापिएको छ त्यसको स्टडी गरेर के हुने रहेछ त, के रहेछ भन्ने कुरा पनि बताउँछु र त्यसको साथसाथै सिद्धार्थ ब्याङ्कको टेक्निकल चार्ट हेरेर किन्न मिल्ने नमिल्ने कस्तो खालको देखाउँदो रहेछ त्यो पनि अध्ययन गर्छौँ। तपाईँलाई म छिट्टै स्क्रिनमा लगिहालेँ। सो सिद्धार्थ ब्याङ्क लिमिटेड, अब मैले चाहिँ यहाँ प्यारामिटर राखेको छु र लास्ट इयरको डेटा, this इयरको डेटा र कति पर्सेन्ट चेन्ज भयो भनेर। त्यत्तिकै हल्ला खल्ला मात्रै धेर हुन्छ हाम्रोमा होइन। म्यासेजै हेऱ्यो भने मसित 20वटाभन्दा बेसी म्यासेज आइसक्यो विभिन्नतिर, फेसबुकमा पनि लेखेका छन् मान्छेहरूले। तर एक्चुअलमा के भएको छ त, टोटल सेयर पोहोरको जति नै छ, किनभने पोहोर बोनस सेयर दिएको थिएन, हामीलाई थाहा छ होइन। रिजर्भ एन्ड सरप्लस पोहोर 13 अर्ब भनौँ न 97 करोड थियो भने अहिले चाहिँ 16 अर्ब 90 करोड बनाइएको छ। भनेपछि अब क्यापिटलभन्दा बेसी रिजर्भ एन्ड सरप्लस भयो र यो चाहिँ 21%को ग्रोथ हो reserve and surplus. Reserve and surplus विचार गर्नुपर्ने चिज चाहिँ के हो भने तुरुन्तै हामीले पैसा चाहिँ पाउँदैनौँ, तर यसले चाहिँ ओभरअल हाम्रो सेयरको भ्यालु चाहिँ बढाइराखेको हुन्छ। त्यो चाहिँ तपाईँले जुन नेटवर्थ अथवा बुक भ्यालु सेयरको भन्नुहुन्छ नि, त्यसमा जोडिँदै बढिरहेको हुन्छ वर्षै पछि, जति यो बेसी भयो त्यति राम्रो। सो नेट प्रफिट पोहोर 3 अर्ब 8 करोड गरेकोमा यो वर्ष 3 अरब 39 करोड गर्यो, त्यो भनेको चाहिँ 10%भन्दा अलिकति माथिको ग्रोथ हो। सो डिस्ट्रिब्युटेबल प्रफिट कति? अब नेट प्रफिट मात्रै गरेर हुँदैन, डिस्ट्रिब्युट गर्न पाउनु पऱ्यो नि। डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ हामीले खाने हो र नेट प्रफिट गरे पनि त्यो रिजर्भमा लगेर राख्नु पऱ्यो विभिन्न कारणले भने त्यो चाहिँ खासै हामीलाई अहिले चाहिँ सेयर होल्डरलाई फाइदा भएन, पछि चाहिँ त्यो रिजर्भ एन्ड सरप्लसमा लगेको पैसा पनि सेयर होल्डरकै हो होइन, मैले अघि पनि भने। तर अहिले तुरुन्तै यो साल पाउने चाहिँ हुँदैन, तपाईँ बसिरहनु भयो रुँगेर सेयर राखेर भने चाहिँ तपाईँको हो भन्ने कुरा चाहिँ आउँछ। सो कस्तो हुन्छ भने नेट प्रफिट धेरै भए पनि रेगुलेटरी रिजर्भ भयो, त्यसपछि प्रोभिजन व्यापक गर्नुपर्ने हुन्छ। यी सबै कारणहरूले गर्दाखेरि फरक फरक डिस्ट्रिब्युटेबल प्रफिट आउन सक्छ। र यो पालि चाहिँ यो डिस्ट्रिब्युटेबल प्रफिट नै 1 अर्ब 86 करोड भएको छ, कहाँबाट कहाँ पुगेर पोहोर 4% क्यास बोनस दिएको थियो यति डिस्ट्रिब्युटेबल प्रफिट हुँदा, अब पोहोरकोबाट पनि अलिअलि बचेको होला पोइन्टमा, र यो हुँदा त छलाङ हुनसक्छ। यो भनेको 220%भन्दा माथिको हो, मैले यो खासमा राउन्डमा लेखेँ। अनि तपाईँले कतै न्युजहरूमा पढ्नुभयो, कसैले लेखेको पढ्नु भने अलिअलि फरक पनि पर्न सक्छ है, किनभने त्यो कसैले राउन्डिङ गरेर हुन्छ, कसैले के गरेर हुन्छ होइन। Last year earning per share चाहिँ 21 रुपियाँ 86 पैसा भएकोमा अहिले 24 रुपियाँ 10 पैसा भएको छ। अर्निङ पर सेयर 3 रुपियाँ झन्डै बढ्नु भनेको एकदमै राम्रो हो, 10.25%को ग्रोथ। डिस्ट्रिब्युटेबल इपिएस पोहोर मैले अघि भनिरहेको थिएँ, डिस्ट्रिब्युटेबल इपिएस पोहोर 4.11 मात्रै थियो यो पर सेयरको हिसाबले हो भने अहिले चाहिँ कति भयो त 13.22 भयो। यो त छलाङै भइगयो, यो 220%भन्दा माथि हो, अघि पनि मैले भनिसकेको छु। सो एनपिएल पोहोर 2.22 थियो, अहिले एनपिएल बढेर 2.62% भयो। यो भनेको 18%को वृद्धि। तपाईँलाई म अहिले नै यहीँ भनिदिन्छु, भरे मैले बिर्सिन सक्छु। कस्तो हुन्छ भने एनपिएल बढ्नु भनेको नराम्रो हो, ठिक छ, तर यो एनपिएल यहाँ बढ्दाखेरि के भयो त, उसको प्रोभिजनमा बेसी पैसा गयो, यो साल प्रफिट बाँड्न पाएन, तर अर्को साललाई त्यो प्रफिट बस्यो। यो रिकभर नभएकोबाट चाहिँ अर्को साल रिकभरी भयो भने त्यो प्रिन्सिपल, जस्तो तपाईँलाई एक्जाम्पल दिउँ, यो पल्ट 1 अर्बभन्दा माथि उसले एडिसनल प्रोभिजन गर्नु पर्यो यो एनपिएल बढेकोले गर्दा, र अर्को साल यही बराबरको मात्रै यो एनपिएल रिकभरी भयो यो वर्षभरिमा 12 महिनामा भने सिधै 1 अर्बले प्रफिट बढ्ने भयो। त्यसले गर्दा त्यहाँ गएको पनि, त्यही भएर मैले कहिले कहिले भिडियोमा भनेको छु, याद गर्नुहोस् होला, कति मान्छेहरूले चाहिँ ब्याङ्कमा एनपिएल बढी छ तर त्यो एनपिएल उठ्ने खालको छ मैले बुझेको छु, त्यही भएर अहिले सस्तो भएकोमा किन्छु, किनभने त्यो एनपिएल उठेपछि त मारामार बोनस पाइन्छ भन्ने गर्छन् भनेर म भन्छु नि। सो त्यसले गर्दा यो कहिले कहिले पोजिटिभ रूपमा पनि लिइन्छ, तर यो नर्मल्ली नेगेटिभ नै हो। र पर सेयर नेटवर्थ मैले भने बुक भ्यालु नेटवर्थ उस्तै हो, र पोहोर 199 भएकोमा अहिले 219 भयो, यो चाहिँ 10%ले बढ्यो भने चाहिँ तपाईँको सेयर बिक्री गर्नु भएन भने पनि के छ त, ब्यालेन्स सिटमा तपाईँको सेयरको भ्यालु बढ्दै गइरहेको छ भन्ने यसले बुझाउँछ।
कार भनेको क्यापिटल एडिक्वेसी रेसियो, तपाईँलाई थाहा होला। पोहोर 12.15 भएकोमा अहिले 11.78 भयो, 77 भयो। यो भनेको 0.38ले घट्यो। यो भनेको राम्रो कि नराम्रो? यो भनेको क्यापिटल एडिक्वेसी रेसियो घट्यो भने उसले बिजनेस बढाउन पाउँदैन अथवा लोन बढाएर दिन पाउँदैन। त्यो भनेको उसको चाहिँ ग्रोथ रोकियो भनेको र रोकिन सक्छ भने यो अब जस्तो उसले 11को चाहिँ मेन्टेन गर्नैपर्छ क्यापिटल एडिक्वेसी रेसियो भने चाहिँ 0.77को कुसन देखियो भने चाहिँ एकदम टाइट छ। अब यसको एउटा बेनिफिट के हुनसक्छ भने अस्ति राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत र अर्को एउटा कतै पनि मैले पढेको थिएँ, त्यो बाबमा चाहिँ यदि कुनै ब्याङ्कको चाहिँ बिजनेस गर्नलाई क्यापिटल कम भएको कारणले गर्दाखेरि रोकिएको छ, अप्ठ्यारो परेको छ भने हामी इभन राइट सेयर पनि दिने अनुमति दिन्छौँ भनेर भनेको छ। र त्यतिखेर त्यो अवस्थामा यो कम अथवा यस्तो टाइट हुँदाखेरि अब 11% भनेको छ, अब ग्रोथ गर्दै जाँदा अहिले यो 11को छेउछाउ पुगिसक्यो होला होइन, र उसले त बिजनेस त बढाउन सक्दैन। यो अवस्थामा राष्ट्र ब्याङ्कलाई उसले रिक्वेस्ट गर्यो भने चाहिँ उसलाई राइट सेयर इस्यु गर्न दिने एउटा चान्स हुन्छ। अर्को कुरा, पोहोरको साल 4% बोनस दिएको थियो, क्यास बोनस दिएको थियो। योपालि उसले 13%भन्दा बढी दिन सक्छ र उसलाई यो क्यापिटल एडिक्वेसी रेसियोमा टाइट भएकोले गर्दाखेरि क्यास नबाँडेर उसले राष्ट्र ब्याङ्कले एप्रुभल दियो र अब 10% जति बोनस सेयर बाँड्यो भने त हामीले त बोनस सेयर दिँदै अहिलेलाई त सर्ट टर्ममा त बोनस सेयरले नै फाइदा हुन्छ, किनभने उसले बिजनेस बढाउन क्यापिटल थप्दैछ भने चाहिँ फाइदै हो। बिजनेस नबढाएर उल्टै पर सेयर इन्कम डाइल्युट हुन्छ भने चाहिँ फेरि बोनस सेयर दिएको नराम्रो हो, मैले पहिले पनि भनेको थिएँ। सो यहाँ एउटा त्यो बेनिफिट हामीले त्यहाँबाट लिन सक्छौँ। पी रेसियो पोहोरभन्दा अहिले अलिकति बढेको छ, बढ्नु नराम्रो हो किनभने प्राइस बढ्यो नि त, त्यसले गर्दाखेरि बढ्यो, 21%ले बढ्यो, 13बाट 15 भयो, यो चाहिँ नराम्रो भयो। ल अब हामी के कुरा गरौँ भने यो भनेको चाहिँ अब यहाँ धेरै राम्रो छलाङ त देखिहाल्यो। तपाईँले अब 220%ले डिस्ट्रिब्युटर प्रफिट बढ्यो भन्दैमा तपाईँले मार्केटमा प्राइस 220%ले बढाएर तिर्ने होइन, किनभने यो त पहिलो साल बाँडेको थिएन, विभिन्न कारणले अलिकति थपियो र चाहिँ यति बाँड्न सक्छ भनेर हामीले भन्यौँ। त्यसले गर्दा त्यो खालको स्विङ चाहिँ होइन। अब हामी के कुरा गरौँ भने पहिले कम्पेयर गरौँ है त अरू ब्याङ्कहरूसित, अनि त्यसपछि चाहिँ म तपाईँलाई लान्छु यसको टेक्निकल चार्टमा। सबभन्दा पहिले पी रेसियोबाट सिद्धार्थ ब्याङ्क कुन लेभलमा बस्छ, मर्यादा क्रम भनौँ न, त्यो हेरौँ। एनआइसिए नेगेटिभ छ, त्यसले गर्दा यसलाई हामीले 0 मान्यौँ र सबैको Q3 result छ है, हेर्नुभयो भने ठिक छ। माछापुच्छ्रे चाहिँ Q4 result हो र यो 15% हामीले कति भन्यौँ भने 15.93 चाहिँ यसको पी रेसियो भएकोले गर्दाखेरि कहाँ पर्छ त भन्दाखेरि यहाँ पर्छ। यहाँ भनेको कति नम्बर, यो अब नेगेटिभलाई हेर्दै नहेरौँ होइन, राम्रो हेर्ने हो नि त अहिले हामीले। 1 नम्बर राम्रो, 2 नम्बर राम्रो, 3 नम्बर राम्रो, 4 नम्बर राम्रो, 5 नम्बर राम्रो, 6 नम्बरमा पर्यो अहिलेको डेटा अनुसार। माछापुच्छ्रे चाहिँ यो Q4 के हो, यिनीहरूको चाहिँ Q4 को निक्लेको छैन, बढ्न पनि सक्छ घट्न पनि सक्छ। सो यो 6 नम्बरमा पर्यो है त। अब हामी बुक भ्यालुबाट हेरौँ, किनभने यसको बुक भ्यालु अब यो नेटवर्थ भनेको त्यही हो, त्यो राम्रो छ। यसको 219 9 छ भनेको सरी 220 हामी भन्न सक्छौँ। अब बुक भ्यालुबाट म सर्ट गर्छु, बुक भ्यालु जति बढी भयो त्यति राम्रो। 220 भनेपछि यहाँतिर पर्यो। सो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ नम्बरमा पर्यो है त, हेर्नुहोस् यहाँबाट, ठिक छ। अब हामीले अरू के हेर्ने त, अरू त डिस्ट्रिब्युटबल प्रफिट यहाँ छैन, त्यसले गर्दा हेर्न मिलेन होइन। ओके, अब प्राइसबाट कति नम्बरमा पर्छ हेरौँ। प्राइसबाट तपाईँले हेर्नुभयो सबभन्दा महँगो इबिएल, त्यसपछि SCB, Nabil, SBI, NICA, SBL. So SBL चाहिँ प्राइसबाट 1 2 3 4 5 छैटौँमा पर्यो। तर अब यो एनआइसीलाई त अब नेगेटिभै छ इन्कमै, तैपनि यसको प्राइस बढाएरै राखेका छन्, अब केही भविष्यमा आउँछ भन्ने सोचेर होला, अब हामी धेरै कमेन्ट नगरौँ। र यो पनि चौथो पाँचौँ नम्बरमा यतापट्टिबाट देखियो। अब अघि मैले के पनि भनेको थिएँ भने यसले बोनस सेयर दिन सक्छ अथवा राइट सेयर इस्यु गर्न सक्छ, किनकि यसको चाहिँ क्यापिटल एडिक्वेसी रेसियो टाइट भएर बिजनेस बढाउन गाह्रो भएको छ। त्यसो भए यसको सेयर क्यापिटलको हालत कुन नम्बरमा छ त? एससिबी सबभन्दा कम क्यापिटल भएको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6, सातौँ कममा एसबिएल पर्दो रहेछ। सो यताबाट पनि अलिकति सम्भावना चाहिँ कम क्यापिटलको हो भन्ने सम्भावना रहेछ। 14 करोड रहेछ, एसजिबी 10 करोड मात्रै छ र 8 करोड मिनिमम हुनुपर्ने हो र बिजनेस गर्नको लागि क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन भएको छ भने चाहिँ ठुलो कुरो भएन। अब जस्तो यति थोरै 10 करोड मात्रै हुँदा पनि यसले मेन्टेन गरिरहेछ, किनभने यसको लोनै एकदमै थोरै छ नि त कम्पेरिटिभली, त्यही भएर पनि हो। र अब यसरी हेरियो। अब त्यसपछि हामी के हेर्छौँ त? अघि मैले तपाईँलाई भनेको थिएँ, अब हामी हेर्छौँ टेक्निकल चार्ट। यसो हेर्दाखेरि चाहिँ ब्याङ्कहरूको बिचमा यो चाहिँ राम्रो पोजिसनमा रहेछ। अब 20वटा ब्याङ्कमा चाहिँ पाँचौँ, चौथो विभिन्न कुरामा रहेछ भनेर हामीले चाहिँ हेऱ्यौँ होइन त। ल म अब यो चाहिँ म सिद्धार्थ ब्याङ्कको चार्ट लाउँछु, एसबिएल लगाएँ मैले। अब तपाईँलाई मैले पहिले पहिले भनेको कुरा यादै होला होइन, तपाईँलाई कतिलाई थाहा पनि छ। ल म यहाँ एउटा चाहिँ रेसिस्टेन्स कोरेँ। यो चाहिँ तपाईँले रेसिस्टेन्स, अब पहिलेको रेसिस्टेन्स त अब 22तिरको हेर्नुभयो भने त एकदमै माथि छ होइन, तर मैले चाहिँ एक वर्षको रेसिस्टेन्स, एक वर्षभित्रकै रेसिस्टेन्स हेर्दा चाहिँ के देख्यो भने यसले रेसिस्टेन्सलाई भर्खरै ब्रेकआउट दिएर गइसकेको छ होइन त, र त्योभन्दा माथि यसरी कारोबार भएर झऱ्यो। अब तपाईँले हेर्नुभयो भने यस्तो राम्रो रिजल्ट ल्याउँछ भन्ने कुरा भर्खर छापियो, तर मार्केटले कसरी पहिले थाहा भयो त? यहाँ हेर्नु त, जुलाई भन्दा पनि यो त कहिले भन्दाखेरि मेदेखि नै बढ्न थालेको छ। सो अप्रिलको सायद पब्लिस भएपछिदेखि नै केही न केही यसमा चाहिँ मान्छेले अब कसरी त हामीले भन्नु मिल्दैन, र चाहिँ यहाँ मान्छेहरूले चाहिँ यसको गन्ध बास्ना पाइसकेका थिए भन्ने कुरा बुझ्नुपर्छ। यहीँदेखि चाहिँ भनौँ न 266, अझ तपाईँले यहाँ तलतिर हेर्नुभयो भने त 260तिर भएको प्राइस बढेर बढेर कति भन्दाखेरि 400भन्दा माथि चाहिँ 408-9तिरसम्म पुगेछ। के भने रिजल्ट त आज निक्ल्यो, तर यो पहिल्यै मार्केटले थाहा पाउँछ। त्यसपछि जस्तो मैले अघि तपाईँलाई भने, मैले त बेचिसकेँ, मैले त सस्तो किनेको थिएँ, टन्नै नाफा भयो, मैले त यतैतिर मैले बेचेँ, यता होइन रहेछ। सो मैले दिन बिर्सेँ, लास्ट विकतिर बेचेको हो मैले। मैले बेच्दाखेरि 400को छेउछाउ 390भन्दा माथितिर बेचेको थिएँ भने चाहिँ यतातिर कतै बेचेको हुनुपर्छ। सो मैले बेचेपछि कति घट्यो त भन्दाखेरि मैले 400भन्दा कममै बेचेको थिएँ, 392, 93 जस्तो, 93 जस्तो लाग्यो मलाई, 393तिर मैले बेचेको थिएँ। अब अहिले घटेर हेर्नुभयो भने 372मा आयो भनेपछि 20 रुपियाँ जति घटिसकेछ है त। सो अब मैले किन्ने कि नकिन्ने त? अब मैले के गर्नुपर्ने हुन्छ भने सन्डे त योपालि बजार छैन क्यारे, म मन्डे अथवा फर्स्ट वर्किङ डेजमा मैले यहाँ हेरेर मैले किन्न सक्छु। किन किन्न सक्छु भन्दाखेरि यो प्राइस चाहिँ बढेर जाने भनेको चाहिँ अब फेरि अर्को कुरा पनि तपाईँले याद गर्नुपर्छ है, यदि ओभरअल नेप्से फेरि घटेर जान्छ भने यसलाई पनि बढ्न जोड पुग्दैन, बढ्यो भने पनि एक दिन बढ्छ, मान्छेले नाफा भएको, अब यतातिरका सेयर त सबैलाई नाफा भएको छ, हेर्नु त यहाँ कस्तो छ, मैले अघि भनेको छु तिनीहरूले बेच्न ल्याउँछन्। अनि यहाँ हेर्नुभयो भने खासै बेच्न ल्याएको छैनन्, यहाँ बेचे एक लट, त्यसपछि यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने भोल्युम घट्दै गएको छ र यो जो मान्छेले बेचेका छैनन् उनीहरूले यतिसम्म आएपछि बेच्न सक्छन्, तर होइन यो चाहिँ दीर्घकालीन हो। अघि मैले भनेको तिन चारवटा पोइन्टलाई पनि कम्पेरिजन गऱ्यो भने चाहिँ यो सेयर प्राइस बढेर यता 425 तिर जान सक्दैन भन्न चाहिँ सकिँदैन, किनभने 15%को पी रेसियो भनेको अहिले बढ्दाखेरि पनि भनेको त्यो एकदमै राम्रो हो क्या, 15% भनेको त्यो हिसाबले चाहिँ त्यसरी बढेर जान सक्छ होइन। र एकपल्ट अब तपाईँले टेक्निकल चार्टको हिसाबले हेर्नुभयो भने चाहिँ प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल छ, त्यसले गर्दाखेरि अब यो सस्तोमा छ र अझै घटेर लोवर ब्यान्डमा आएपछि किन्ने भन्ने विचार चाहिँ मेरो पनि हो, किनभने मैले धेरैजनालाई भनेको छु, त्यो भिडियो हेर्दै सम्झिनु होला। मैले एक दुईवटा नाम दिँदाखेरि यो पनि वाच लिस्टको नाम दिएको थिएँ, मैले किन्नु त कहिले भन्दिनँ हो, र त्यसका रिजनहरू पनि मैले दिएको थिएँ, ती रिजनहरू पनि स्टिल भ्यालिड छन् यो रिजल्ट राम्रो भन्दा पनि पहिले। त्यसले गर्दाखेरि अब मैले चाहिँ यहाँ यसलाई छुन थालेपछि किन्नुपर्छ भन्ने सोचेको थिएँ, अब अलिकति म पनि सोचौँला। र आरएसआईमा हेर्नु भने यो ट्रेन्डिङ जोनमा छ, अलिकति यतातिर मतलब यहाँ क्यान्डल यो तपाईँले बियरिस देख्नुभयो नि होइन, तर यो चाहिँ बढेको हो। जस्तो यो त यहाँ आएर बन्द भएको थियो नि त होइन, अनि माथिबाट सुरु भयो र घट्दाखेरि मात्रै बियरिस भएको, यो बढेको छ। हिजो बिहिबार पनि प्राइस बढेको छ। त्यसले गर्दाखेरि यो बढ्ने नै क्रममा रहेछ। अझ यो निक्लेपछि बढ्ला, अलिकति वाच गर्न सकिन्छ, तर ट्रेन्डिङ जोनमा छ। तर एमएसिडी हेर्नुभयो भने चाहिँ एमएसिडीले चाहिँ अहिले बाई भनेको छैन, तर पनि जुन यो बारहरू छन्, रेड बारहरू, यिनीहरू चाहिँ लाइट हुँदै गएका छन् र दुइटै लाइनहरू स्टिल पोजिटिभ एरियामा भएको हुनाले चाहिँ रिस्क लिने मान्छेले त सायद हिजै पनि अलिअलि किने होला, भोल्युम त धेरै आएको छैन। र यति मैले सिद्धार्थ ब्याङ्कमा यति नै भने, अघि भनिहालेँ तपाईँको नेचर अनुसार, तपाईँको पैसा अनुसार तपाईँले डिसिजन लिएर किन या बेच गर्न सक्नुहुन्छ। नाफा टन्न भएको छ भने अब पर्सिको दिन बजार खुल्दाखेरि अतालिएर बढ्न सक्छ, त्यतिखेर तपाईँले बेचेर नाफा बुक पनि गर्न सक्नुहुन्छ, किनभने ओभरअल मार्केट घट्यो भने त फेरि घट्न सक्छ। अघि मैले भने ग्यारेन्टी त कसैले दिन सक्दैन। त्यो हुनाले चाहिँ र अर्को कुरा चाहिँ तपाईँले होइन म त अलि लङ रनमा पनि होल्ड गर्न सक्छु भन्नुहुन्छ भने त सिद्धार्थ ब्याङ्क चाहिँ अलिकति एकदम एग्रेसिभ नभएर ब्यालेन्स तरिकाले गएको ब्याङ्क भएकोले गर्दा मलाई चाहिँ खुबै मनपर्छ। ल, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा अवश्य भेट हुनेछ। र तपाईँलाई अरू कुरा केही बुझ्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धेरैजनाले धेरै स्टकको एनालिसिस खोज्नुभएको छ र म भोलि पर्सिको छुट्टीमा स्टकको एनालिसिस पनि डेफिनेटली लिएर आउँछु। धेरै धेरै धन्यवाद।